रहँदादेखि नक्खुको पछिल्लो गतिविधिसँग नजिक पनि हुनुहुन्छ। समग्रमा कुरा गर्नको लागि जनकराज ढुङ्गेना हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ अहिले पछिल्लो समय विशेष गरी राजसपाका भनौँ या सभापति रवि लामिछाने नक्खुमा रहिरहेपछि नक्खुको गतिविधि निकै सक्रिय हुन थालेको छ। यो राजसपाको सक्रियतालाई जनतामाझ कसरी प्रस्ट्याउनुहुन्छ?
यो अब मैले सुरुमै भन्नुपर्दाखेरि हैन, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने चाहिँ हैन देशको एउटा व्यक्ति नभइकन यो देशकै नै भविष्य, हाम्रो देशकै नै भविष्य राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हुनुहुन्छ हैन। अहिले उहाँलाई चाहिँ तपाईँको यो जुन नक्खु कारागारमा अहिले राख्नु भएको छ हैन, उहाँ चाहिँ हाम्रो एउटा व्यक्ति नभइकन देशकै भविष्य हो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, म चाहिँ यसरी चिन्छु।
तर देशकै भविष्य हो भने अन्धकारमा किन राखियो? रवि लामिछानेलाई भित्र राख्नु भनेकै देशको भविष्य अन्धकार बनाउनु हो?
यो यस्तो अरूले चाहिँ यो देशलाई जुन अन्धकार बनाइरहेछ नि, जुन अन्धकार बनाएर चाहिँ तपाईँले जुन लुटिरहेछ नि, अब पनि यिनीहरूलाई चाहिँ अब फेरि पनि लुटौँ भनेर चाहिँ एउटा रविलाई चाहिँ तपाईँको फसाइएको हो।
त्यसो भए किन नछुटाएको? छुट्नको लागि हिजो तपाईँहरूले अन्य पुराना दलसँग प्रतिशोध भयो भने त्यो जनताले पत्याइदियो, तर अहिले कसको सरकार छ र कसरी प्रतिशोध भयो? अहिले पनि प्रतिशोध भन्नु छाड्नु भएको छैन फेरि।
यस्तो यो अब तपाईँको यो जुन जेनजीले जुन सरकार बनायो नि हाम्रो अहिले, अब जेनजीले सरकार बनायो, अहिले जेनजीलाई नै तपाईँको थ्रेट छ, देख्नुभयो तपाईँले। अब अहिले जेनजीको भक्काभक लर जेल हालिरहेको छ जेनजीलाई नै, हो होइन। अब अहिले तपाईँको जुन जेनजीको जुन मेन हेड सुदन गुरुङ भनेका हाम्रा जुन छन् नि, अब उहाँले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने कस्तो भन्ने कुरो उहाँले चाहिँ अब भित्रै मनदेखि नै बुझ्नु भइसक्यो कि उहाँले होइन। अब अहिले उहाँ अस्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई जुन नखु भेट्न जानुभयो नि, उहाँले अब बुझिसक्नुभयो। हिजो चाहिँ रवि लामिछानेले गलत गरे रहन्छ होइन, गलत नगर्दा पनि रवि लामिछानेले यसरी योजनाबद्ध तरिकाले यसरी फसाएर जेल हाले होइन, अब पालो मेरो हो होइन। यहाँ त कुनै पनि केही पनि गल्ती गर्नु पर्दो रहेछ कि जेल जानलाई, केही पनि गर्नु पर्दैन। बास यहाँ त तपाईँको जनताको जुन हाम्रो मुद्दा छ नि, जनताको मुद्दा उठाउने, देशको लागि भलाइ हुने काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई त यहाँ त कुनै पनि केही पनि गल्ती गर्नै पर्दैन, बिना आरोप बिना कारण चाहिँ जेल हाल्ने रहेछ भन्ने कुरो त सुदन गुरुङले राम्रो बुझ्यो नि। अब भोलि चाहिँ मेरो पनि रवि लामिछानेको जस्तै हालत बनाउँछ, अब आउने सरकारमा एमाले काङ्ग्रेसको सरकार आयो भने मेरो पनि हालत रविको जस्तै हुन्छ भन्ने उसलाई डर भइसकेको छ, उसले राम्रोसँग बुझिसकेको छ।
त्यसो भए अहिले रवि लामिछानेप्रति नजिक देखिएको सुदन गुरुङले यसरी बुझेको हो भने बालेन, कुलमान, हर्क जस्ता पार्टीहरूलाई फुटेर होइन जुटेर आउनुपर्छ भनेर रविलाई मिलाउन लागेको हल्ला चाहिँ के हो साँच्चीकै?
हो, साँच्चीकै त्यही नै हो। अब सुदन गुरुङले होइन रवि बेगर अब यो देशमा रवि बेगर कोही पनि छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको छोटो समयमा होइन, एकदम छोटो मिठो समयमा चाहिँ त्यत्रो 20 सिट ल्याउन सफल भयो होइन, नेपालको चौथो दल हुन सफल भयो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको विधानदेखिबाट यो पार्टीले जुन हिजोदेखि गर्दै आएको कामहरू, जनताहरूको जुन उठाएको मुद्दाहरू, सम्पूर्ण कुराहरू चाहिँ यो पार्टी चाहिँ ठिक रहेछ है। यो पार्टीलाई चाहिँ अब हामी जेनजीले चाहिँ अब यो देश चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिम्मा लगाउनु पर्छ र सँगसँगै उनीहरू सँगसँगै हातेमालो गरेर हामी पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उनीहरूले राम्रो थाहा पाइसक्यो। अब जेनजीले पनि थाहा पाइसक्यो।
जेनजीका अगुवा सुदन गुरुङ र कलाकारदेखि नेताहरूको भिड नक्खुमा जानाले यसलाई के बुझ्ने जनताले?
रवि लामिछाने देशको भविष्य, रवि लामिछाने भनेको जुन जेनजीको भविष्य, तपाईँ हाम्रो भविष्य, देशकै भविष्य चाहिँ रवि लामिछाने हो। रवि लामिछाने बेगर अब चाहिँ यो देशमा केही पनि हुँदैन, अब कसैले केही गर्नै सक्दैन भन्ने एउटा तरिकाले गर्दाखेरि उनीहरू भेट्न गएका हुन् कि। अब सबै कुरो चाहिँ अब यो देशको मेन हतियार नै रवि हो होइन। अब यो देशलाई कसरी लाने के गर्ने भन्ने चाहिँ सबै अब रवि लामिछानेले नै गर्ने हो भनेर उनीहरू भेट्न गएको कारणै त्यही हो।
तर फुटेर गएका कुलमान घिसिङलाई पनि त रवि लामिछानेले नक्खुबाट आउनको लागि निम्तो दिएको छ भन्ने हल्ला सुनेको छ। कुलमान घिसिङलाई कहिले लाँदै हुनुहुन्छ, कहिले पठाउँदै हुनुहुन्छ तपाईँहरू?
कुलमान घिसिङलाई हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँलाई सधैँभरि नै स्वागत छ हाम्रो होइन। उहाँ भनेको एउटा व्यक्ति नभइकन एउटा हाम्रो देशको चाहिँ मूल हुनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँको एउटा उज्यालो नेपालको नारा सँगसँगै अहिले पार्टी खोल्नुभयो होइन। उहाँले त्यो गर्न नहुने थियो होइन। उहाँले बरु राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गरेर हामी कसरी जाने, कसरी अगाडि बढ्ने भनेर चाहिँ त्यसरी गएको भए चाहिँ मैले राम्रो देखेको थिएँ होइन। उहाँले पार्टी खोल्नुभयो ठिक छ होइन, अझै पनि केही बिग्रेको छैन। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउनुहुन्छ भन्ने मलाई लागेको छ, आउनुहुन्छ उहाँ।
तर कुलमान घिसिङ राजसभामा आउने बेला पनि त उहाँले खोजेको पद, उहाँले खोजेको जिम्मेवारी तपाईँहरूले सुम्पिनु भएन भन्ने हल्ला पनि त बाहिरियो नि।
होइन, त्यो यस्तो हुन्छ नि, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो जुन मैले घर बनाएँ मानौ होइन, मैले घर बनाएँ, घर त मैले बनाएको हो नि त।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको मेन जनताले मानेको, जनताले चिनेको, जनताले रुचाएको भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने हो नि त। एकचोटि रवि लामिछानेको कार्यकाल पनि त हेर्नु पर्ला नि त जनताले होइन। हिजो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँको यत्रो चाहिँ एमाले काङ्ग्रेसको चाहिँ यत्रो जुन विभेद गरेर उनलाई त्यसरी फसाएर जेल पठाउँदाखेरि पनि रवि लामिछाने आत्तिएका छैनन् नि त। एकचोटि जनताले रवि लामिछानेले हेर्न चाहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ तपाईँको कस्तो विधान छ भने जुन दुई कार्यकाल मात्रै सभापति खान पाउने छ होइन, दुई कार्यकालमा अब लगभग रवि लामिछानेको एक कार्यकाल त हामीले हेर्नु पर्यो नि होइन, एकचोटि हेर्नुपर्छ। त्यसपछि चाहिँ बरु कुलमानले राम्रो गर्दै जानुभयो भने त्यसपछि चाहिँ उहाँलाई दिन सकिन्छ कि
त्यो विधानले कसलाई छुयो? हिजो मुकुललाई छुयो, सुमनालाई छुएको विधानले तपाईँको सभापति रवि लामिछानेलाई छुएन, ताकि आरोप लागेकै भरमा छुट्नु पर्ने डाक्टर ढाका कुमार श्रेष्ठ पनि त थिए। त्यो विधानले तपाईँको सभापतिलाई नछुने, तल्लो तहकोलाई मात्रै छुने हो?
होइन नि। त्यस्तो हुँदैन नि त, उहाँहरूले त गलत काम गरेको भएर त्यो भयो नि त। उहाँहरूले गलत जुन हाम्रो ढाका कुमार श्रेष्ठ जुन त्यो भ्रष्टाचार केस के के केसमा मुछिनु भएको थियो होइन, अब त्यो केसले गर्दाखेरि उहाँहरूको अब कसैलाई चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन हाम्रो सुमना श्रेष्ठ जानुभयो, सन्तोष परियार जानुभयो होइन, उहाँहरूलाई चाहिँ कस्तो भने हाम्रो यो पार्टीको विधान अनुसार जुन एक कार्यकालभन्दा तपाईँको जुन यो समानुपातिक कोटा छ नि त्यो खान नपाउने भएरै उहाँ जानुभएको हो कि। उहाँहरूको अब तपाईँको डाइरेक्ट जनताको पब्लिकमा गएर चुनाव लडेर जित्न सक्ने उहाँहरूको क्यापेबल भएको भए उहाँहरूले यो पार्टी छोड्नु हुँदैन थियो होला सायद होइन। अब चाहिँ अर्कोचोटि चाहिँ तपाईँको समानुपातिक कोटामा बस्न नपाइने हो कि भन्ने कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ मेन पदको के यो देशको भन्दा नि उहाँहरूलाई चाहिँ पदको लोभ हो कि भन्ने चाहिँ जनताले त्यसरी बुझिरहेछन्।
तर सुमना श्रेष्ठले अहिले पनि त हामी रवि र कुलमानलाई मिलाउँछौँ भनेर लागि परिरहेको अवस्था छ। भोलि रवि र कुलमान मिलेको खण्डमा रासपामा सुमना श्रेष्ठले कुनै पनि पद पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, यस्तो हुन्छ पदमा भन्दा नि अब उहाँले चाहिँ काम चाहिँ राम्रै गरे हो, शिक्षा मन्त्री हुँदा फेरि पनि उहाँले धेरै राम्रो काम गर्नुभएको हो होइन। अब चाहिँ कस्तो हुन्छ भने तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने चाहिँ जुन अब अहिले निर्दोष भएर चाहिँ नखु कारागारबाट निस्किनु भयो भने त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म फर्किन्छु भन्ने उहाँको त्यस्तो राय पनि मैले बुझेको छु होइन, कता कता मिडियामा देखेर बुझेको छु होइन। मलाई जहाँसम्म लाग्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुन्छ। उहाँलाई अब अहिले जुन बाहिर चाहिँ उहाँले चाहिँ अब कुनै न कुनै मन्त्रालय पाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जानुभएको हो होइन। त्यहाँबाट उहाँलाई अहिले जुन हाम्रो सुशीला सरकार, सुशीला कार्कीको सरकारले उहाँलाई कुनै उसमा पनि आबद्ध गराएनन् होइन, कुनै पदमा पनि कुनै मन्त्रालयमा पनि आबद्ध गराएनन् होइन। उहाँले चाहिँ त्यहाँ चाहिँ ठुलो लोभ देखेर जानुभएको हो होइन। अहिले उहाँलाई चाहिँ पछुतो लागेको छ जस्तो मलाई लाग्छ।
भर्खरै भन्नुभयो नि रवि लामिछाने निर्दोष भएर फर्किनु भयो भनी भन्ने यो भन्दै गर्दाखेरि के तपाईँहरू आफैलाई पनि सभापतिमाथि शङ्का छ?
छैन, कुनै पनि शङ्का छैन, हामीलाई कुनै पनि शङ्का छैन। यदि इनकेस राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले गलत गरेका भए होइन, यिनीहरूले त्यो जुन अहिलेको यो एमाले काङ्ग्रेसको सरकारले होइन उनलाई तत्काल एक महिनै नबितिकन उनलाई त्यो जुन छानबिन समिति बनायो, जुन यो हाम्रो सूर्य थापा के अरे यो छानबिन समिति बन्यो नि, त्यो छानबिन समितिबाट ऊ दोषी करार भएको भए त्यतिखेर जेल चलान गरिसक्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ सहकारी उसले खाएकै हो भनेर त्यतिखेर जेल हालिसक्थे। कुनै पनि प्रमाण नभएको कारणले गर्दाखेरि यिनीहरूले रवि लामिछानेलाई कुनै पनि हल्लाउन सकिया छैन होइन। अहिले रवि लामिछानेले बरु जेलभित्र बसेर सारा देश हल्लाइरहेछ भने जेलभित्र बसेको एउटा व्यक्तिले सिङ्गो देश हल्लाइरहेछ।
के शक्ति छ रवि लामिछानेमा त्यस्तो? हेर्नुहोस् त, बाहिर अवस्था पनि चर्चा, भित्र रहँदा पनि चर्चा, सदनमा पनि चर्चा, हिजो पत्रकारितामा पनि त्यत्तिकै चर्चा। रवि लामिछानेमा के चाहिँ छ त्यो?
रवि लामिछाने भनेको हाम्रो देशको गना हो कि, पहिलो कुरो हाम्रो देशको गना हो होइन। रवि लामिछाने बेगर यो देशमा अब कसैले पनि केही पनि गर्न सक्दैन होइन। यदि यो देश रवि लामिछानेको हातमा गएन भने होइन, यो देश रवि लामिछानेको हातमा गएन भने यो देश सकिन्छ, यो 100% हो, लेखेर राख्नुहोस् तपाईँले। अब लास्ट अन्तिम भनेको रवि लामिछाने नै हो। तपाईँले अहिले हेर्नुहोस् त जुन एमाले काङ्ग्रेस छ नि, अहिले एमाले काङ्ग्रेस एउटा गोबन, एउटा उदाहरण होइन, एउटा गोबन सर्पा र अहिले एमाले काङ्ग्रेससँगै कसैको घरमा छिर्यो भने होइन, सबभन्दा पहिला चाहिँ त्यो एमाले काङ्ग्रेसलाई निकाल भन्छ अहिलेको जनताले,
सर्पलाई भन्दा पहिला एमाले काङ्ग्रेसलाई निकाल भन्छ।
निकाल सबभन्दा पहिला। त्यति घातक भइसक्यो कि यिनीहरू नेपालको जनताको उसमा त्यति घातक भइसक्यो। ल हेर्नु त, अहिले गोबन सर्प र होइन यो एमाले काङ्ग्रेसको व्यक्तिसँगै एउटा कसैको घरमा छिर्यो भने सबभन्दा पहिला त्यो घरको व्यक्तिले चाहिँ होइन त्यो गोबन सर्पा भन्दा पनि पहिला एमाले काङ्ग्रेस चाहिँ बाहिर निकाल, अनि त्यसपछि मात्र त्यो सर्पाको उद्धार गरौँला भन्छन् कि। त्यतिसम्म घातक भइसक्यो भने यिनीहरू देशको लागि। ल हेर्नु न, त्यति घातक भइसक्यो।
अरूलाई यसरी तपाईँहरूले धार्यात लगाउँदै गर्दा तपाईँ भित्रको पार्टी राजसभा भित्रको विवाद पनि छ नि, जुन तपाईँहरू बोल्नै चाहनुहुन्न, जुन कुरा बाहिर ल्याउनै चाहनुहुन्न, ल्यायो भने त्यसलाई तोडमोड गर्छ।
छैन। हाम्रो पार्टीमा, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि विवाद छैन होइन। यदि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो भित्री विवाद, कसैले गलत काम गरेको मान्छेहरूलाई हाम्रो पार्टीको जुन विधान छ नि त्यो विधानबाटै ठेगान लगाइदिने हो।
त्यो विधानले
धेरैजनालाई ठेगान पनि लगाइसकेको छ। जुन गलत कार्य जसले गर्छ नि, पार्टी विपरीत होइन, देश विपरीत जसले गलत काम गर्छ नि त्यसलाई ठेगान लगाइदिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अरू पार्टीको जस्तो, पुराना पार्टीको जस्तो ढाकछोप गरेर राख्दैन।
त्यो विधानले कसलाई छुन्छ?
यो विधानले धेरैजना फ्याल्ले जुन पार्टीमा जुन हाम्रो अहिले यो जुन यो जेनजी आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलनमा गएर गलत काम गर्ने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने होइन, मुख छान्ने त्यस्तो मान्छेहरूलाई चाहिँ एउटा पार्टीको जुन क्रियाशील शुद्धै नरहने तरिकाले जुन पदमा भएका क्रियाशील भएका व्यक्तिहरूलाई पनि त्यसरी फ्यालेका छन्। अब योभन्दा अघिल्लो उदाहरण त अब ढाका कुमार श्रेष्ठदेखि हरेक कुराहरू देख्दै आउनु भएको छ होइन। धेरै छ अब उदाहरणहरू, यो धेरै छ।
प्रसङ्ग त्यसरी कुरा गर्ने हो भने केही दिन अगाडि बालेन्द्र शाहको बुबाको अन्त्येष्टि गर्दै गर्दा पशुपति आर्यघाटमा तपाईँकै नेता द्वय हाँस्दै गरेको तस्बिर निकै भाइरल भयो। त्यो अलिकति प्रश्न दिनु, किन हाँसिएको थियो, त्यो फोटो कसरी भाइरल भयो?
यस्तो हुन्छ त्यो त अब उहाँहरू चाहिँ कस्तो भने अब त्यो चाहिँ एउटा दुःखको घडी थियो होइन। अब त्यसमा चाहिँ कस्तो भने उहाँहरूको अब व्यक्तिगत तवरले त हाँस्न पाइन्छ नि होइन। त्यो अब त्यहाँ त्यो जुन त्यो जलाउन लागेको ठाउँमा त्यो गएर त उनीहरू हाँसेका होइन नि, उनीहरूको आफ्नो पार्टीभित्रको गफ थियो होला अथवा केही गफ थियो होला होइन। त्यो गफमा बाहिर त त्यो हाँस्न पाइयो नि त।
तर वैकल्पिक भनेको र युवा भनेको आलो काँचो नै रहेछ, वैकल्पिक शक्ति अरूको पीडामा हाँस्दो रहेछ भनेर त रासपालाई गिज्याइरहेको थियो नि त तस्बिरले।
होइन होइन, त्यो त त्यो यस्तो मान्छेले त्यो गलत तपाईँको त्यो जुन मिडियाले त्यो गलत प्रचार प्रसार गरे मात्रै हो होइन। उहाँहरू चाहिँ कस्तो भने त्यो उभिएको ठाउँमा उहाँहरूले आफ्नो गफ गरेर अब कुन कुराले हाँसेका थिए उहाँहरू होइन, त्यो कुरालाई चाहिँ एउटा तपाईँको फोटो उ गराएर खिचेर चाहिँ त्यसलाई मिडियामा ल्याएर मिडिया ट्रायल गरे मात्रै हो उहाँहरूले होइन, मिडियाबाजी गरे मात्रै हो। त्यसमा त्यस्तो साह्रै ठुलो चाहिँ लिनुपर्ने मैले त्यस्तो देखेको छैन, त्यो सानो कुरा हो त्यो भनेको।
तपाईँको कार्यवाहक सभापति डिपि अर्याल अहिले भर्खरै मात्र जापान जानको लागि रोकिनु भएको समाचार सार्वजनिक भयो। के साँच्चीकै रवि लामिछाने छुट्ने भएर उहाँलाई स्वागतको लागि रोक्नु भएको हो कि केही छ?
हो बाघ, अब बाघ बाहिर निस्किँदैछ नि त, अब बाघको इन्ट्री हुँदैछ होइन। बाघ भित्रै बसे नि यत्रो देश हल्लाउँछ भन्ने कुरो देख्नुभयो नि तपाईँले होइन। बाघ भित्रै बसे नि देश त हल्लिँदो रहेछ नि। बाघलाई भित्र खोरमा हाले नि बाहिर देश त स्यालहरूको त स्याल हुइयाँ त हुँदो रहेछ नि बाहिर होइन। स्याल हुइयाँहरूको स्याल हुइयाँ चलिरहेको छ नि त अहिले देशमा। एउटा बाघ भनेको बाघ हो कि बाघ भित्र बसे पनि देश हल्लिँदो रहेछ भन्ने कुरा त देखेँ। अब बाघ मेरो विचारमा 25 गते, अब बिहिबार 25 गते कि कति गते बिहिबार चाहिँ निस्किन्छ कि भन्ने मैले आकलन गरेको छु।
रवि लामिछाने यही विवाद छुट्ने धरोटीमा छुट्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
निस्किनुहुन्छ भन्ने मैले आकलन गरेको छु। उहाँले कुनै पनि केही पनि गल्ती गरेको छैन होइन, उहाँको कुनै पनि प्रमाण छैन। हिजो सुशीला कार्की सरकारमा बसिरहँदा पनि उहाँले चाहिँ होइन रवि लामिछानेलाई चाहिँ कहिले चितवन लाने, कहिले बुटोल लाने, कहिले काठमाडौँ ल्याउने यताउति गर्दाखेरि एउटा निर्दोष व्यक्तिलाई चाहिँ यो राज्यले चाहिँ गर्न नहुने काम गरेको छ होइन। यसमा चाहिँ राज्यले गर्नै नहुने काम रवि लामिछानेलाई गरेको हो। यसमा चाहिँ हाम्रो पनि विरोध छ। यसमा चाहिँ एउटा व्यक्तिलाई चाहिँ निर्दोष व्यक्तिलाई सारा संसार घुमाउन हुने थिएन, उसलाई चाहिँ न्याय दिनु पर्थ्यो भनेर चाहिँ सुशीला कार्कीले नै भन्नुभयो हो होइन। रवि लामिछाने चाहिँ निर्दोष हो, ऊ निस्किन्छ
तपाईँकै नेता तपाईँकै पार्टीमा काम गरेर कार्यकर्ता भएर कुनै समय उम्मेद्वारका लागि दौडधुप गरेका सुलभ खरेल अदालतमा बहस गर्दा गर्दै ढलेको समाचार पनि सार्वजनिक भयो। कति कमजोर मुटु भएका व्यक्तिहरू राजसभामा रहेछन्, एउटा बहस गर्दा गर्दै ढल्यो भन्ने खालका प्रतिक्रियाहरू आएका थिए।
होइन। त्यो मलाई सुलभ खरेल त्यो ढल्या जस्तो चाहिँ लाग्दैन होइन। त्यो चाहिँ एउटा मिडियाहरूले चाहिँ त्यो जुन मिडिया उ गरे मात्रै हो। सुलभ खरेल त्यस्तो व्यक्ति होइन। सुलभ खरेल भनेको हाम्रो चाहिँ एकदम निडर व्यक्ति हो उहाँ, एकदम निडर होइन, एकदम ओके, जनताको एकदम मनमा बसेको व्यक्ति हो
तर त्यो ढलियो, बहस गर्दा गर्दै ढलियो, उताबाट न्यायाधीशले सोधेका प्रश्नको जवाब दिन नसकेर ढल्यो भन्ने खालका प्रचारलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन। त्यो चाहिँ ढलेको होइन होइन, त्यसलाई चाहिँ छैन त्यस्तो कमजोर मुटु हुने भएको रासपा भए 6 महिनामा यत्रो 20 सिट ल्याउन सफल हुन्छ भने अब त देशको तपाईँको लगभग लगभग 2/3 ल्याइदिन्छ रासपाले।
कि त्यति कमजोर मुटु छ राजसभाको? के अब जेनजी पछि पनि तपाईँहरू त्यही 2/3 अर्थात् जेनजी पछि पनि त्यही 21 सिटकै धाक लगाएर जनतामा जानुहुन्छ कि त्यसको विकल्प लिएर जानुहुन्छ?
हामी त जनताको मुद्दा लिएर जान्छौँ भने हामी जनताको जुन योभन्दा अगाडि पनि रवि लामिछाने जनताको मुद्दा लिएर गएको हो होइन, उनले जनताको 5 वर्षसम्म बसेर जनताको सेवै गरेको हो होइन। सेवा गरेर ऊ त्यत्तिकै अरू जस्तो चाहिँ जुन नै बन्दुक पड्काएर दुनियाँलाई धाक धम्की लाएर दुनियाँलाई थर्काएर आएको रवि लामिछाने होइन, आएको रवि लामिछाने होइन होइन। उनी भनेको 5 वर्षसम्म 5-6 वर्षसम्म जनताको सेवा गरेर आएको रवि लामिछाने हो होइन। अझै पनि उनी अब जुन पार्टी खोलेर जनताको सेवै गर्ने हो।
अहिलेको यो अहिले तपाईलाई दिएको जनताको मत र शक्तिले काफी भएन जनताको माग र मुद्दा उठाउनलाई?
होइन, त्यस्तो हुँदैन होइन। अब हाम्रो जुन अब यो चुनाव आउँदै गरेको छ फागुनमा होइन, यदि इनकेस फागुनमा चुनाव भएन भने पनि 1-2 महिनापछि त 100% हुन्छ होइन। म देशको लगभग धेरै ठाउँमा घुमेको छु होइन, तपाईँको देशको पूर्व पश्चिम लगभग सबैतिर पुगिरहेको हुन्छु होइन। जहाँसुकै पनि रासपाको भन्दा चर्चै छैन कि तपाईँको एउटा चिया पसलमा पनि रासपाको कुरा हुन्छ, गाडी पसलमा पनि हुन्छ होइन। अबको विकल्पको पार्टी भनेको रासपा नै हो, यो देश अब रासपाले नै गर्ने हो भनेर सबैको लगभग चिया पसलदेखि बाटोदेखि हरेक कुराहरूमा रासपाको नै कुरा हुन्छ। रासपाले 2/3 ल्याउँछ, यो देश रासपाले नै हाँक्ने हो, रासपा बेगर अरूको कुनै पनि अरूले सक्दैन यो देश हाँक्नलाई।
तपाईको पार्टी कार्यालय केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गर्नेको लर्को र बाहिर जिल्लामा पनि त्यत्तिकै रूपमा देखिरहेको छ।
छ।
यो लर्कोमा तपाईहरु कतिको खुसी हुनुहुन्छ? त्यो लर्कोले रासपालाई खतरा छ कि छैन?
यो यस्तो छ, रासपामा एउटा तपाईँको मलाई रासपामा डर के छैन भने होइन, अरू पार्टीको जस्तो रासपाको विधान छैन कि। रासपामा कसैले रासपाभित्र छिरेर कसैले गुटबन्दी गर्न खोज्छ, कसैले रासपालाई भत्काउन खोज्छ, कसैले जनताको हित विपरीत कुनै काम गर्छ, खराब कामहरू गर्छ भने त्यसलाई रासपाको विधिबाट, त्यसलाई रासपाको क्रियाशील शुद्धै नरहने तरिकाले रासपाबाट आउट गराइदिन्छ। यसमा म ढुक्क छु।
तर अहिले समाजलाई भड्काउ जस्तो, समाजलाई अन्य पार्टीलाई तर्साएको जस्तो एमाले काङ्ग्रेसमा लामो समय काम गरेका व्यक्तिहरूलाई प्रवेश गराइराख्नु भएको छ। भोलि
त्यसले होइन यस्तो हुन्छ, तपाईँको एउटा जुन घर फ्यामिली बनाउनलाई होइन, एकजनाले घर फ्यामिली बन्दैन नि, जुन घर फ्यामिली बन्नलाई त तपाईँको धेरैजनाको सङ्ख्या चाहियो नि त। त्यो भएको हिसाबले गर्दाखेरि होइन नराम्रा व्यक्तिहरूलाई पनि रासपा भनेको एउटा सुधार केन्द्र पनि हो कि। रासपामा जुन नराम्रो व्यक्ति छ नि बाहिरबाट आउँछन् नि, यहाँ आएपछि उनीहरू सुध्रिन्छन्।
भनेपछि एमाले काङ्ग्रेसलाई सुधार्नको लागि
रासपा भनेको एउटा जुन गलत व्यक्ति गर्नेहरूलाई यो भित्र ल्याएर सुधार्ने एउटा सुधार केन्द्र पनि हो रासपा भनेको।
एमाले काङ्ग्रेसमा बिग्रिएका मान्छेहरूलाई तपाईहरुले सुधार्दै हुनुहुन्छ यहाँ प्रवेश गराएर।
एकदम यहाँ चाहिँ होइन रासपा पार्टी भनेको यो हो, देशको मुद्दा भनेको यो हो, रासपा पार्टी यसरी जान्छ, रासपा पार्टीको विधान यस्तो छ भने चाहिँ एउटा रासपाको पार्टीको चाहिँ एउटा सुधार केन्द्र जस्तै नै हो। उहाँहरू यहाँ आएपछि सुध्रिनुहुन्छ, गलत काम गर्नु हुँदैन भन्ने म यसमा ढुक्क छु।
एमाले काङ्ग्रेसमा लामो समय काम गरेका व्यक्तिहरूलाई यो पार्टीमा प्रवेश गराउँदै गर्दा जिम्मेवार पद पनि दिएको अवस्था छ। तपाईहरु हिजो बालापनदेखि यो पार्टीलाई हुर्काएर यहाँ लानु र फुत्ता आएका व्यक्तिले राम्रो पद पायो भने तपाईलाई चित्त दुख्छ कि दुख्दैन?
यस्तो हुन्छ रासपामा कस्तो हुन्छ भने तपाईँको रासपामा जुन बसेको व्यक्ति भन्दा पनि अर्को पार्टीबाट आउने व्यक्ति जुन रासपाको व्यक्ति भन्दा पनि राम्रो छ, उसले सबै देशको भूगोल, उसले देशको सबै कुराहरू बुझेको छ, उसले जनताको मुद्दा उठाउन सक्छ होइन, उसलाई विकासको बारेमा थाहा छ, उसलाई सम्पूर्ण कुराहरू थाहा छ भने त्यस्तो व्यक्तिलाई ल्याउँदाखेरि कुनै पनि रासपामा हानि हुँदैन। उसले रासपामा आउँदाखेरि उसले रासपाको विधि के छ, रासपाको विधानमा के छ होइन, रासपाको सिद्धान्त के हो भन्ने कुरो सबै बुझेर जानेर रासपामा छिरेको हुन्छ, त्यत्तिकै रासपामा छिरेको हुँदैन। यसमा म ढुक्क छु।
त्यसो भए भोलि बालेन या कुलमान घिसिङलाई सभापतिको जिम्मा दिन पर्यो भने रासपा तयार छ?
छ यसमा अब रवि लामिछानेको एक कार्यकाल त जनताले हेर्छन् नै होइन, एक कार्यकाल हेर्नु पर्यो। त्यसपछि भोलि बालेन आउनुभयो, कुलमान आउनुभयो भने पनि उहाँहरू एकदम राम्रो व्यक्ति हो, उहाँहरूलाई जनताले चिनिसकेको छ, कस्तो व्यक्ति भनेर सबै कुरो थाहा भइसकेको छ, उहाँलाई ढुक्कले दिन सकिन्छ।
भनेपछि पार्टीभित्र त्यो विवाद छैन। भोलि रवि लामिछाने पछिको दोस्रो स्थानमा बालेन या कुलमान यो पार्टीको सभापति जिम्मेवार पदमा रहन सक्ने सम्भावना छ।
छ, एकदम छ। त्यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीले सबै सर्वसहमत ल बालेनलाई नै हो, कुलमानलाई नै हो, एक कार्यकाल उहाँको हेर्ने हो। हामी भनेको देश बनाउन आएको हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हामी कुनै पद कुर्सीमा आएको होइनौँ। हामीले भनेको कुनै कुराहरूमा चाहिँ जस्तै त्याग्न नि सक्नुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यागी पार्टी पनि हो होइन। हामी मभन्दा राम्रो व्यक्ति कुनै आउँछ भने उसलाई चाहिँ यहाँ ठाउँ खाली छ, कुर्सी खाली छ, उसलाई नै दिने हो, उसको कार्यकाल पनि हेर्ने हो भन्ने चाहिँ रासोपामा हुन्छ।
त्यसो भए बालेन र कुलमान घिसिङले यति बेला रासपासँग के बार्गेनिङ गरिरहेको छ ताकि पटक पटक निम्तो पठाउँदा पनि अस्वीकार गरिएको?
यस्तो हुन्छ, यसमा कस्तो हुन्छ भने सबैले पार्टी सभापति खोजिरहेको हुन्छ होइन। मैले अहिले हजुरलाई भनिसकेँ होइन, एक कार्यकाल जनताले हेर्छन्, एक कार्यकाल रवि लामिछानेको जनताले हेर्छन् नै होइन। त्यसपछि भनेको उहाँहरू विकल्पमा उहाँहरू आउन सक्नुहुन्छ।
सुरुमै उहाँहरूलाई पार्टी सभापति दिन सकिन्न कि, एक कार्यकाल त हेर्नु पर्यो नि। रवि लामिछाने भनेको उहाँहरूको त अब जनतामा त उहाँहरू पनि जानु भएको छ होइन, तर बालनजी रवि लामिछाने जसरी जनतामा जानु भएको छैन। रवि लामिछानेको एउटा पाटो चाहिँ कस्तो छ भने उनले देश सँगसँगै जनताहरूलाई पनि मिलाएर लान सक्ने खुबी चाहिँ रवि लामिछानेमा छ।
रवि लामिछानेले नक्खु कारागारभित्रबाट लेखिएको संविधान भन्ने चर्चा छ। चर्चा तपाईहरुको पार्टी विधान हो कि?
हो। अब यसरी बुझ्नु, जुन अहिले रवि लामिछानेलाई नि जेल हालेको छ नि, जुन फसाइएको छ नि, अबको संविधानमा त्यो हुँदैन। अब रवि लामिछानेलाई जुन अस्ति सुनिल शर्माले पनि भेटेर आउनुभयो नेपाली कङ्ग्रेसका होइन, उहाँले पनि भन्नुभएको छ कि रविजी तपाईँहरूले जेलभित्र बसेर संविधान लेख्नु भएको रहेछ, एकदम बधाई छ तपाईँलाई, यसमा दुई चारवटा बुँदा थप्नु परे म पनि थपिदिन्छु, लेख्नुहोस्, तपाईँले जनताको मुद्दा उठाउनुहोस्, राम्रो गर्नुहोस्। अहिलेको संविधान चाहिँ नेता जनताको जुन पक्षको छैन, अहिले जुन नेताको पक्षको संविधान छ यसमा धेरै कुराहरू चाहिँ छाँटकाँट गर्नुपर्ने छ, यो कुराहरूलाई छाँटकाँट गरेर यसमा कस्ता कस्ता बुँदाहरू राख्ने हो यो राख्नुहोस् भनेर चाहिँ सुनिल शर्माले पनि भन्नुभएको छ। अहिलेको जुन जनताको माग मुद्दा पनि यही नै हो, हाम्रो माग पनि यही हो, संविधानलाई पुरै धेरै कुराहरूमा फेरबदल गर्नुपर्ने छ संविधानमा।
डाक्टर सुनिल शर्माको रवि लामिछानेलाई नक्खु कारागारमा गएर भेटेको कुरालाई यसरी लिन मिल्छ भोलि उम्मेद्वारको लागि डाक्टर सुनिल शर्मा राजसभा प्रवेश गर्दैछ भनेर?
होइन, सुनिल शर्मा यस्तो छ, उहाँ राजसभा प्रवेश गर्नुहुन्न, उहाँ कङ्ग्रेसको कस्तो खालको उहाँ, अनि त्यसपछि अर्को चन्द्र भण्डारी होइन, नेपाली कङ्ग्रेसमा नि राम्रा राम्रा व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरू कस्तो व्यक्ति भने गलतलाई गलत सहीलाई सही भनिदिने व्यक्ति हो कि। राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई राम्रोसँग थाहा छ रवि लामिछानेलाई फसाइएको हो, कुनै पनि गल्ती नगरिकन षड्यन्त्रपूर्वक रवि लामिछानेलाई फसाइएको हो भन्ने राम्रो ज्ञान छ उहाँहरूलाई होइन। निर्दोष व्यक्ति फस्नु हुँदैन होइन, त्यत्रो जनताको मुद्दा उठाउने व्यक्ति चाहिँ त्यसरी फसाइन पाइँदैन होइन। अब जुन चुनाव आउँदै गरेको छ जुन फागुनमा होइन, उहाँलाई जेलमा राखेर चुनाव गर्नु हुँदैन भनेर भन्नुभएको छ उहाँले त अझै।
यो रवि लामिछानेले नक्खु कारागारमा भेट्न जानेको भिडसँगै हिजो हस्ताक्षर गरेर तपाईहरुले झन्डै 40 लाख पुर्याउनु भयो। 40 लाखको अहिलेसम्म मूल्याङ्कन सार्वजनिक गर्नु भएको छैन। अब त्यो भिड, पार्टी प्रवेशको भिडले चाहिँ के सन्देश दिँदै हुनुहुन्छ?
अब यस्तो छ, जुन हाम्रो यो 40 लाख त अब रवि लामिछानेलाई जुन यो छ नि, जुन हस्ताक्षर अभियान भयो नि, यो हस्ताक्षर अभियान भने रवि लामिछाने गलत छैन, बिना कारण रवि लामिछानेलाई फसाइएको हो भनेर भनेको हो होइन। जुन अहिले रासोपामा हाम्रो भिड आइरहेका छ नि, अब यो भिड चाहिँ जुन रासोपाको चाहिँ एउटा भविष्य देखेर होइन, अब यो देशलाई चाहिँ रासोपाले हाँक्ने हो, यसमा हामीले हातेमालो गर्नुपर्छ होइन, हामी पनि रासोपासँगै जानुपर्छ, हैँसैमा होस्टे गर्नुपर्छ भनेर उहाँहरू आएका हुन् होइन, उहाँहरूलाई हाम्रो स्वागत छ।
यो भिड कतिसम्म पुग्छ तपाईहरुको?
यो अब लगभग मेरो विचारमा यो देशैभरि लगभग मेरो विचारमा अब होइन राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कुनै पनि दल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब आउने चुनावबाट सिङ्गल पार्टी हुन्छ क्या अब यो देशमा
भनेपछि यसको मतलब एमाले, काङ्ग्रेस, माओवादी अहिले जसरी माओवादी विलय भएको अवस्था छ त्यही अवस्थामा मर्ज भएर अगाडि बढ्छ, भेट्न सकिन्न भन्ने हो।
होइन। अब यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गल पार्टी हुन्छ। अब जुन जनताले अहिले जुन यो नेपाली कङ्ग्रेस त्यसपछि एमाले माओवादी अहिले जुन आएका साना दलहरू छन् नि, यिनीहरू दलहरू चाहिँ अब विलय भएर नै जाने हो कि। एउटा आकाशमा उडेको त्यो कुहिरोमा उडेको चरा हुन्छ नि, त्यसै गरी हराएर त्यो जुन हराउँछ नि, त्यसै गरी हराउने हो यिनीहरू। अब यिनीहरूलाई यो जुन पुराना पार्टीहरूलाई अब जनताले विश्वासै गर्दैन।
तर गुन्डुबाट सलबलाइरहेको एमालेलाई चाहिँ के भन्नुहुन्छ?
अब यो गुन्डुबाट सलबलाको एमालेको मलाई कुरै नगर्नु होइन, मैले अहिले नै भनिसकेँ, यो गुन्डुबाट सलबलाको एमाले जनतालाई यति घातक भइसक्यो कि यो एमाले होइन, एउटा गोपन सर्प र चाहिँ त्यो एमाले कसैको घरभित्र प्रवेश गर्यो भने जनताले सबभन्दा पहिला चाहिँ त्यो एमालेलाई निकाल भन्छ कि, त्यतिसम्म हेट भइसक्यो कि जनताको नजरमा यिनीहरू, त्यतिसम्म गए गुज्रेको भइसक्यो कि।
तर
यिनीहरूको के कुरा गर्ने यो गुन्डा एउटा त्यहाँ हिँडेको तपाईँको आफ्नो काम गरेर दिनभरि ज्याला मजदुरी गरेर बेलुका घर फर्केको व्यक्तिहरूलाई या मुसल तिक्रेहरू राखेर होइन, त्यस्ता तिक्रेहरू राखेर, त्यस्ता जिम गरेका तिक्रेहरू राखेर चाहिँ तेरो नागरिकता देखा, तेरो यो देखा भन्ने चाहिँ व्यक्तिले कहिले देशलाई सुशासन दिन सक्छ? सक्छ? सम्भावना छ यिनीहरूले सुशासन दिन्छ भनेर? उनीहरू आफै गुन्डागर्दी गरेर हिँडिरहेका छन् त। एउटा तपाईँको बाटोमा हिँड्ने व्यक्तिलाई दच्काइरहेको छन्, अनि यिनीहरूले चाहिँ देशलाई सुशासनमा लान्छ, जनताको चाहिँ मुद्दा उठाउँछ भनेर कसैले विश्वास गर्छ? त्यही भएर त जेनजी आन्दोलनले आज यो स्थिति बनाइदियो नि यिनीहरूलाई। एउटा गलत नेतृत्वको देशमा तपाईँको जुन गलत व्यक्तिको हातमा यो देश गयो भने कसरी सकिन्छ भन्ने उदाहरण त केपी ओलीलाई हेर्दा पनि हुन्छ के नेपाली जनताले।
अब जेनजी आन्दोलनपछि तपाईहरुले विशेष गरी हिजो रवि लामिछानेले जेनजीको मागहरू सदनमा उठाएका थिए, असली जेनजी रवि लामिछाने हुन्, सडकमा उठेका जेनजी भन्दा सदनका जेनजी चाहिँ रवि लामिछाने नै असली हुन् भन्ने कुरा स्वीकार्नुहुन्छ?
एकदम एकदम। तपाईँले रवि लामिछानेले जुन जेनजीको मुद्दा थियो नि, यो पार्टी खोलेर मात्रै उनले यो मुद्दा उठाएको होइन नि। हिजो तपाईँको टेलिभिजनबाटै जुन टेलिभिजन खोल्दाखेरि उनले जुन बाहिरै बसेर उठाएको मुद्दा हो होइन, यो जेनजीले उठाएको मुद्दा भन्दा त लगभग 10 वर्ष अगाडि नै रवि लामिछानेले जेनजीको मुद्दा उठाएको हो। एउटा रवि लामिछाने एउटा सिङ्गल व्यक्ति भएर कसैले पनि उनको कसैले पनि टेर पुछार लाएन होइन। त्यतिखेर उनलाई जनताको समर्थन पनि त्यति राम्रो थिएन पार्टी नखोल्नुभन्दा अगाडि होइन। पार्टी खोलेपछि उनलाई राम्रो समर्थन आएको हो होइन, यही नै हो।
त्यसो भए हिजो विद्रोह भइसकेपछिको तोडफोडको जिम्मा चाहिँ रविले अर्थात् राजसभाले लिने कि नलिने?
होइन, यस्तो हुन्छ त्यो जुन तोडफोड छ नि, यो रवि लामिछाने रासपा भन्दा नि जुन तपाईँको यो जुन सर्वोच्चमा आगो लाउने छ, अनि त्यसपछि जुन जिल्ला अदालतमा आगो लाउने छ होइन, अब हाम्रो यो जुन तपाईँको सिंहदरबारमा आगो लाउने छ होइन, यो जुन जहाँ जहाँ आगो लागेको छ नि देशभरि होइन, तिनीहरूलाई एकदम कडाभन्दा कडा कठोर सजाय दिनै पर्छ। यो भनेको हाम्रो देशको संरचना हो।
होइन, त्यो जिम्मा चाहिँ राजसभाले लिने कि नलिने? जेनजीको मुद्दा हामीले उठाएको भनेर तपाईँहरू आफूले गरेको कामको
होइन, जेनजीले नै गलत गर्ने व्यक्तिहरूलाई जुन आगोजनी गर्ने, ढुङ्गामुढा गर्ने होइन, जुन यो गलत गृह कार्य गरेका छन् नि जेनजी आन्दोलनमा, जेनजीले नै मेन जेनजीको लिडरले नै यस्ता व्यक्तिहरूलाई समाएर जेल हाल्नुपर्छ भनेर त उनीहरूले नै भनेका छन् नि भने। हिजो रवि लामिछाने जेनजी आन्दोलनमा नखु कारागारबाट जुन तपाईँको सुरक्षाको थ्रेट भएर निस्किँदाखेरि पनि त्यहाँबाट रवि लामिछानेले नै भन्नुभएको छ कि गलत कार्य गर्नेलाई छोडिँदैन भनेर त्यतिखेरै भन्नुभएको छ होइन। यो जुन आन्दोलन छ नि जेनजी आन्दोलन, यो त तपाईँको एउटा राष्ट्रिय सम्पत्ति चाहिँ तपाईँको तोडफोड गरे हो नि त यिनीहरूले। यिनीहरूलाई जो भए पनि छोड्नु हुँदैन, चाहे पार्टीका हुन्, चाहे जेनजीका हुन्, चाहे बाहिरका हुन् होइन, जहाँसुकैका भए पनि यिनीहरूलाई एकदम कारवाही चाहिँ हुनैपर्छ।
अहिले हामी भिडियोको अन्त्यमा छौँ। रवि लामिछानेले नखुबाट के सन्देश पठाउनु भएको छ पार्टीलाई र नेपाली जनतालाई, केही थाहा छ?
यस अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन हाम्रो जेलभित्र बस्दै गर्दाखेरि उहाँको सन्देश चाहिँ के छ भने जुन अहिले हाम्रो यो संविधान छ नि, यो संविधान धेरै गलत छ होइन, यो संविधान धेरै कुराहरू यसमा सच्याउनु पर्ने छ भनेर उहाँले चाहिँ एउटा जनतालाई चाहिँ जेलभित्रैबाट चाहिँ एउटा संविधान चाहिँ यस्तो हुनुपर्छ है, संविधान यस्तो लेखिनुपर्छ, जनताको संविधान भनेको यो हो, यो अहिलेसम्म जति संविधान बनायो यो नेताको मात्रै संविधान भयो, जनताको संविधान भएन भनेर चाहिँ उनले त्यहाँ चाहिँ अब लेख्नु भएको छ। अब के के लेख्नु भएको छ त्यो पछि त अब उहाँ जेलबाट निस्किएपछि सबै कुराहरू थाहा होला होइन, त्यही नै हो।